Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज म चाहिँ बुटोलको बुद्धनगरमा छु, यता खोला पहाडी है, अनि यतातिर यो बुद्धनगर हो। फाइनल्ली हामी चाहिँ बुद्धनगरमा छौँ, हामी चाहिँ काममा जाँदैछौँ है। हाम्रो दाइ चाहिँ फाइनल्ली काममा गइसक्नु भएको छ। अब हामी जाँदैछौँ, अब केही समयमा पुग्छौँ साथीहरू है। यही हो बुद्धनगर। अब हामी चाहिँ एउटा गिजर हेर्न जान्छौँ सुरुमा कहाँ के भएको छ है। मेरो काम नै इलेक्ट्रिसियनको काम हो, जसले गर्दाखेरि अब आफ्नो काम जे गर्छु त्यही नै हो। अनि धेरै आफ्टर लङ टाइम भयो है मैले भिडियो नहालेको युट्युबमा, त्यो भएर चाहिँ आज म भिडियो हाल्छु साथीहरू। हामी चाहिँ बिहानीपट्टितिर गएनौँ गिजर जोड्न, अब हामी चाहिँ अगाडि जाँदैछौँ हाम्रो अर्को साइड सत्यवती पथमा। फाइनल्ली यही घर हो सत्यवती पथको। हाम्रो दाइ चाहिँ छड सड काटेर यो फोडफाड गरेर भ्याइसक्नु भएको रहेछ हाम्रो दाइले। अझै यो घर त अझै कति टाइम लाग्छ यार, बहुत टाइम लाग्छ। अन्त छड सड सब काटिदिएको छ। ठिक बाटो
ठिक बा।
तब का करतो आजकल?
नेपालीमा भन्नुपर्छ कि?
नेपालीमा नै जाने लन के एक मानामा थारू बोल्टो
मैले तपाईँलाई सोधेको थिएँ भाइ, काले दाइ कहाँ गयो भने।
के काले दाइ? म त अलिअलि गोरो गोरो भएको आज नुहाएर नि आएको।
हो, अलिक हेरेर
ए बा, अझै यता कामै भएन है। ल म आएको आफू त वाइरिङ प्लम्बर पर्यो, यसरी काम गर्नुपर्छ, अझै भ्याइएकै छैन। हे भगवान्, अब यो घर कहिले भ्याइने हो र कहिले पैसा पाइने हो, तनाव छ यहाँ, गाह्रो भयो, गाह्रो भयो झन्। अब म गर्ने के? अब यतातिर हेरौँ, सेम टु सेम छ क्या, भाडामा दिने टाइपको हो। यसमा हामी कन्सिल युज गरेको छु, त्यही पनि जिआईको यस्तरी युज गरेको छु साथीहरू है। यसमा पनि राखेको छु। यसमा चाहिँ नापेको छैन कि मैले यो कति छ दूरी भनेर, यो पनि चेक गरिदिन पर्ला। हामीसँग सिङ मिक्सचरको लेभल मिटर छ नि त, त्यसले चेक गर्नु पर्ला। अब यहाँ मलाई मेन कुरा पहिला हेड मिस्त्री दाइसँग नै भेट हुनु छ, अनि सोध्नु पर्ने छ प्लास्टर अघि राखिदिउँ पाइप कि प्लास्टर पछि राखिदिउँ। अब जे भन्नुहुन्छ त्यही गरिदिन्छु। अहिले म फिलहाल खाली खाली जस्तै जस्तै छु, अनि मेरो खासै काम पनि भएको छैन क्या अहिले, त्यही भएर गरिदिइहाल्नु पऱ्यो। वायरिङ चाहिँ यहाँको हाम्रो नेत्र दाइले गर्नुभएको छ है। म चाहिँ प्लम्बर मात्र हो यो घरमा। अब यो भित्तै भित्ता लिएर जाऊ भन्छन् धेरैले, कहाँबाट भित्ता लाने? अब यहाँदेखि यहाँ छ, कहाँबाट भित्ता लाने? हलुवा हो। यहाँ पनि यार लेभल मिटरले चेक गर्नुपर्छ साथीहरू, यसमा पनि चेक गरेको छैन मैले है। ट्याक्क अब आफ्नो काम यही छ, अब यही बाहेक के नै देखाउन सक्छु र म है। आफू पऱ्यो इलेक्ट्रिसियन, अब भ्लगिङ गर्छु कहिले एमटी भ्लगमा, कहिले इलेक्ट्रिसियन महेश, के गर्ने गाह्रो छ साथीहरू। यस्तरी भुइँ भुइँ दौडाइदिएछु मैले त होइन। अब धेरैले गाली गर्छन्, वालै वाल लान पर्छ, त्यहाँ बिम छ, यहाँ काट्यो भने गाली गर्छन्। ल यता पनि बाथरुम छ, यता पानी पानी छ है, हैट ऐसे गोरु ठाके जाउँ। ल यता पनि प्लास्टर फाइनल्ली हुन लाग्यो है। अब त म के गरौँ, what I do, एकचोटि माथि छतमा जाऊँ है। आज हिजो बहुत धुलै धुलो भइएको थियो नि त, अनि फेरि नुहाइयो चटक्क लगाएर फाइनल्ली त्यो कुपन साटेको पैसाले जे साटेको थियो नि मार्बल कम्पनीको, एउटा मार्बल कम्पनीले मार्बल लेखेको दिएको छ क्या ज्याकेट। जाडो महिना लाग्यो नि त, त्यो भएर चाहिँ मार्बल लेखेको चाहिँ एउटा ज्याकेट हुडी मार्बल कम्पनीले चाहिँ दिएको छ। Thank you so much marble company वाला है सबैजनालाई। यो वाल अलिकति यो मिस्टेक गरिदियो यार, हेर्नु त यहाँ सिपिभिसीको पाइप यहाँबाट आउँछ भनेर फुटालेर आएको थियौँ, सलक्क सिधा माथि जान्छ। अब त झन् घुमाउरो जाने भयो, एयर लिने भयो यो घरमा पनि तनाव छ। झन् मैले एकदम नामो निशान नक्सा बटाइदिएको थिएँ, त्यही पनि यस्तो मिस्टेक गरिदिन्छन् यार मिस्त्री दाइ हो कि अब घरबेटीले गरेर हो। ए यस्तो प्लास्टर चलिरहेछ ढुलै ढुलो, हेर्नु यो हाम्रो मिस्त्री वायरिङ प्लम्बिङ अनि मिस्त्री दाईहरूको जिन्दगी यही धुलोमा जाने भयो कसम से। अब 50-60 वर्ष पुग्दा त मुटु कमजोर हुन्छ, त्यसमाथिबाट कहिलेकाहीँ अब दारू खानुभयो भने झन् कमजोर हुन्छ।
सुर्ती पनि खाना मनाही गरिदिन्छ डाक्टरले, उस्तै परे। तनाव छ साथीहरू, के गर्ने, गाह्रो छ गाह्रो। मैले जस्ट किडिङ गरेको, जस्ट रमाइलो गरेर म तल जान्छु, दाइसँग सोध्छु के भन्नुहुन्छ। के भन्छन् प्लास्टर गरेपछि यस पाइप वा के अरे प्लम्बिङ गरिदिने कि पाइप के भन्छन् प्लास्टर अघि कि पछि भन्ने कुरा सोध्छु कि म। अनि दाइले के भन्नुहुन्छ, जे भन्नुहुन्छ त्यही गरिदिन्छु साथीहरू है। अनि हाम्रो गाउँतिर अहिले चाहिँ प्रदर्शनी मेला लागेटा। सो अब म आज यहाँ काम भएन भने अब घरतिर जाने हो, ट्याक्क मेलामा हरेक रमाइलो गर्ने हो। अब यहाँ को हुनुहुन्छ प्लास्टरवाला दाई, के हो लो मेन मिस्त्री के होलान्, खै हेर ए टु हो
नहीं फुल मिल हो।
नयाँ के होलान् हेड कहना
नहीं फुल मिल।
नाइ ऊ गागलान ऊ उहर बगल बाग्ने झाप में पाइप डाइरेक्ट बा कि प्लास्टर आगे डार दी कि पाछे डार दी का झन् पाछे डार दी तू हटे टाले कठारो नै होइट हन बिल्ला प्लास्टर रहेछ टाल बोल बटे
पाछे। कौन आलू? नहीं, प्लास्टर है।
चला दी अपने।
बाद में चले बनती। जब पाइप डलाई तो अपने टाल भी सकला।
हाँ तो पाइप प्लास्टर हमरे कहाँ टाले ली हो?
नहीं, ढलाई भर कही देवा तोहरे।
प्लास्टर के काम हमन के होई।
ए ना उहे मारे वो घर बेटी सहुआ काठन का एक बार हेड मिस्त्री से पूछ लो जठी कहीं उहे कह दे है।
ढलाई भर वायरिंग वाला कह दी।
अब आगे कहीं डायरेक्ट आगे डार दे और आज।
जैसे आगे डाल दिया नहीं ते कर उसमें प्लास्टर नहीं होई तो तनी बढ़िया नहीं लौकी।
हाँ ए त्यो सबसे पहले उहो रयल प्लास्टर करे कठमुटे हमरे ये बगल भीड़ गिलो काकरे।
अभी आपके अभी ढलाई हुई।
ए बुर्चा भनेपछि अभी कितना टाइम लागि उहोर जाके लिए
अरे अभी टाइम ये अब ये वाला राजे तक
यो राजी उहो बगल आगे फिन
नहीं,
आगे नहीं।
पाछे।
आगे वो संगरी बनी,
ढलाई होई।
ए ल ठीक बेटा, हमरे जाइटी अब मेला माने घरे।
वो संगरी बनी।
ये पूछे आइल का मैं कहूँ कहिया हो कहिया यार, फिर इमरजेंसी बोला लगी कि आना चेक मिली एक मारे अब जाके पर मेला लागला का हमन गाँव और एक हमन हो 4 नंबर हो लप्पारा कोर। हाँ हमरे उधर 4 नंबर के मनाई होले क्या कपिलवस्तु। ल सब चली हमन विक्रम सर अब जही मोर के लेखा मार्बल के जैकेट ले अब कंपनी वम्पनी विजिट करना हो। अब कामे का बा आधा घंटा पर से आइस कठन 1:30 बजे फाइनली हमन 1:30 बज गिल। अब पहले हमन डाटा लग जाई इहर काम कुलो आई गिल। अब एकार बखरा जैकेट लगी हमरे घरे जाना हो संझक साइड। अब भगवान चाहिए तो मेलो फिन जाए। ल साथीहरू हामी अब जाँदैछौँ, हामी हमन डाटा होइल ठाउँ हे बुझ्नुभयो साथीहरू। हिजो हाम्रो दाइ यहीँ होला कि कुर्दै मलाई है। यो घर म इलेक्ट्रिसियन महेश युट्युब च्यानलमा राखेको थिएँ। यो घर फेरि एकदम बबाल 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 भाइरल भएको थियो क्या, एकदम मन पराइदिनु भएको थियो है। यही घरमा हो यही घर हाम्रो लाउरे दाईको घर। ट्याक्क लगाएर म जाँदैछु माथितिर। हाम्रो दाई हुनुहुन्छ यतातिर, के गर्दै हुनुहुन्छ नाइपटाबा यही बसिराख्नु भएको छ। भनेपछि काम पक्कै पनि सबै सकिसक्यो होला। हिजो म यहाँ खसेको थिएँ यार, बहुत दर्द भएको थियो, कमरिया दर्द। हो यही वाला हो साथीहरू है। यो चाहिँ जे होस् ढलाई हुनुभन्दा अगाडि नै पहिले यो वाल कटिङ गरेर यसरी चाहिँ मैले राखिदिएको थिएँ कि यो मार्बल कम्पनीको पाइप एन्ड फिटिङहरू सबै है। त्यो भएर आज खासै काम छैन साथीहरू, त्यो भएर साथीहरू हामी चाहिँ मार्बलको जो जकेट लिएर आइसक्यौँ, देख्न सक्नुहुन्छ। हाम्रो विक्रम साथीको लागि ट्याक्क लगाएर आज हामी जकेट लिएर आइसक्यौँ, मार्बलको डिलरमा गएको थियौँ है। You can see guys, मैले जुन हुडी लगाइरहेको नि त्यही हुडी हो क्या यो वाला भनेको। ल हिँड हिँड हिँड, चलो चलो चलो। वा फाइनल्ली हामी आयौँ साथीहरू हाम्रो रुममा। हाम्रो विक्रमले पनि फाइनल्ली जकेट पायो। मैले चाहिँ ट्याक्कै हाम्रो साथीलाई पनि एउटा जकेट चाहिँ दिनुपर्छ भनेर भनेको थिएँ, किनकि यिनी पनि हामीसँगै काम गर्छन्। सो हामी चाहिँ भिडियो बनाउँछौँ, जसले गर्दा मार्बलको त जकेट हुडी देखिन पऱ्यो नि त, त्यो भएर। ल फाइनल्ली रुममा आयो। सो अब हामी चाहिँ यहाँबाट घरतिर लाग्छौँ साथीहरू। गाइज फाइनल्ली हामी चाहिँ मेलामा आइयो है। मैले हजुरलाई भनेको थिएँ नि म मेला गए पनि अब देखाउँछु, जस गाना बजे होइन क्या, कपिराइट आउँदैन, त्यो भएर एकछिन यसो फेस रिभिल गरिदिउँ न। फाइनल्ली आज म बोटगाउँको मेलामा आएँ भनेर यसो हल्का चलपल दिइहालौँ न भनेर यतिको बनाएको है साथीहरू। जुन सामान हेरे पनि लोभै लाग्ने यार, सामान पनि उनी कति राम्रा राम्रा सामान हो त नि यार, केटी जस्तै सामान हुन्छ नि यार, राम्रा राम्रा, केटी पनि राम्रा सामान पनि राम्रा, तर म कालो भएर होला सुहाउँदै सुहाउँदैन होइन। सेतो हाइनेक सुन्नुभयो, 200 300 500, 200 300 500 high neck. You know what guys, high neck 200 300 500। जुत्ता पनि यो साइडमा दामी दामी छ। अहिले चाहिँ किन्ने होइन, लास्टको दिन किन्ने, 200 रुपियाँ भने घट्छ, 200 रुपियाँको त चाउमिन खाइन्छ होइन। होइन महँगो हुन्छ, प्रदर्शनी लाग्दैछ नि त फेरि होइन, प्रदर्शनीमा गएर त हल्का पिटिन्छ नि त होइन साथीहरू। यहाँ छ नि ग्लोभ्स बाइकको, हेर्नुहोस् बाइकको ग्लोभ्स त त्यहीँ त थियो,
त्यस्तो त लान दिनु।
लान्नुहोस्। हेर न अचारहरू कति दामी दामी हो बे, पानी पानी भयो यार, मुखमा पानी पानी भयो साथीहरू।
थिएन होला,
अब कति टाइम लाग्ने हो अझै ऊ भित्र त उता भित्र जानलाई है।
गर्नुभयो।
अझै 0.6x बनाएको वाइड एङ्गलमा कस्तो अलि अँधेरो हो क्या, अनि राम्रो देख्थेन, त्यही भएर यो एङ्गलमा बनाएको साथीहरू।
उहाँले झन् जति धेरै माया गर्नुहुन्छ। मलाई आशा छ यहाँहरूको एकदमै सम्मान चाहन्छु।
जम्मा
सर्वप्रथम त
स्टेज जाँदा जाँदा त पिसाब लाग्छ रे भन्न थाल्नुभयो हाम्रो
आयोजक हाम्रो विज्ञान सङ्घका हाम्रो एन्टायर टिम, हाम्रो अध्यक्षज्यू हाम्रो खेमनन्द पौडेलज्यू, यहाँलाई एकदमै सम्मान प्रकट गर्न चाहन्छु।
विक्रम साथीले है। ऊ हाम्रो यता फेरि यहाँ छ एउटा ह्यान्डसम, आज गएर दह्रो डान्स हानिन्छ मायादेवी रङ्गशालामा।
यसै गरी सांस्कृतिक संयोजक हुनुहुन्छ हाम्रो शङ्कर बास्कोटाज्यू, यहाँलाई पनि सम्मान प्रकट गर्न चाहन्छु, यतै हुनुहुन्छ।
अब यहाँ फेरि गाना स्टार्ट हुन्छ भ्याँसी पुछ होइन।
यसै गरी सहसंयोजक हुनुहुन्छ मेरो हाम्रो क्लासमेट पनि हो र धेरै मेला महोत्सवहरूमा हामी जोडिरहेको हुन्छौँ।
खै कता हो स्टेज? ए चर्के पिङहरू त यो साइडमा छ नि सागर, हेर त ल के के छ यता?
विकास भट्टराई यहाँलाई एकदमै सम्मान छ, कता हुनुहुन्छ।
यता नजाम यार, यो के हो यार यो ठुलो बनाएको अहिले?
यसै गरी
हेर्नु त प्रीति पासवान त आएर गइसक्यो होइन।
यहाँ चाहिँ यहाँले जुन को अनुराग नै हुनुहुन्छ, एउटा नेपाली सङ्गीतको धरोहर, एउटा
ओ यहाँ पनि रहेछ त जलपरी। यता जाने हो? यता जाने हो? जाने होइन। काउन्टरवाली दामी छ यार, चाट्दिउँ र। काउन्टरवाली दामी छ, चाट्दिउँ।
नेपाली सङ्गीतले इतिहास बोकेको छ उहाँकै गीतबाट।
यता पनि यो साइडमा पनि जलपरी, तर म जान्न यार, 200 रुपियाँ टिकट होला।
जुन उहाँको गीतहरू सुनेर हामी पनि यो क्षेत्रमा लागेको हो र मैले
ए यो त कुल्फीवाली हो। ल खै यो के हो र यस्तो? ए यो जलपरीवाला बनाउन लागेको छ, अझ यसको लागि टाइम लाग्छ है, त्यो भएर।
7-8 क्लास 6-7 क्लासमा पढ्दा गीत दाईको गीतहरू सुनेर म चाहिँ यो क्षेत्रमा लागेको थिएँ। विष्णु खत्री दाई, आदरणीय दाजुप्रति एकदमै सम्मान प्रकट गर्न चाहन्छु। मेरो आदरणीय गुरु पनि हुनुहुन्छ र सँगसँगै चर्चित गायिका नाथ मेरो बहिनी पर्ने मेरो प्यारी बहिनी वर्षा लम्सालप्रति सम्मान छ र
ल हेर्नु त स्टेज चाहिँ दामी बनाएको छ। अब चाहिँ यहाँ चाहिँ पुरै होइन के भन्छन्, पुरै गाना बज्छ यहीँ आएको। अब पुरै यहाँ गाना बज्छ है, जसले गर्दाखेरि अब भिडियो अफ गर्नुपर्ने हुन्छ साथीहरू।
लगायत सबैजनाप्रति सम्मान प्रकट गर्न चाहन्छु। र हाम्रो महासचिवज्यूलाई पनि देखिरहेको छु, हाम्रो वासुदेव खनालज्यू लगायत म बसन्त लम्सालको तर्फबाट।
ल let's enjoy है त, सबजनाले माया गरिदिनु होला। ल गाइज अहिले चाहिँ हामी फाइनल्ली घर आयौँ। आजको मेरो भिडियो यति नै। सो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनमा क्लिक गरिदिनु होला। Tata, bye bye, good night, have a sweet dream.